आज मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झेँ। उहाँले हामीलाई संसदीय व्यवस्था सम्बन्धी बारेमा हामीलाई जानकारी दिँदाखेरि, यो संसदीय व्यवस्थाको बारेमा कसरी जाने के गर्ने भनेर जानकारी दिँदाखेरि उहाँले भन्नुभएको थियो कि सदनमा एकजना मात्रै माननीय उठे पनि सभामुखले त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसको समाधान गरेर मात्र संसद चलाउनुपर्छ। आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट बेस भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो? के हो यो? भिजिट भिसाको विरोधी हामीहरू होइनौँ, तर भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने, हत्या गर्ने काम जुन भएको छ त्यसको विरोधीहरू हौँ हामी। हामी भिजिट भिसा हुनु हुँदैन भनेर विरोध गरेका छैनौँ। भिजिट भिसाको नाममा आज हजारौँ दिदीबहिनीहरू वैदेशिक घरेलु रोजगारमा विदेशमा जानु बाध्य छन्। तिनीहरू बलात्कृत भएका छन्, तिनीहरू शोषित भएका छन्, हाम्रा दाजुभाइहरू बाकसमा फर्केर आएका छन्। भिजिट भिसा प्रकरणमा 50,000देखि लिएर दिनमा 1 लाख बुझ्ने सरकारका गृहमन्त्रीको मुटु काम्दैन, आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लास देखेर तिनीहरूको मुटु काम्दैन। कस्तो अचम्मको हो। अब त संवेदनशीलताको पनि केही हुने भएन, उनीहरूकोमा कुनै भावनै छैन। भ्रष्टाचार त गर्यौ गर्यौ, देश त लुट्यौ लुट्यौ, नेपालीहरूलाई नमार। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा लगेर नबेच। तिमीहरूको नैतिकता छ भने यसरी बेच्नु पाइँदैन।
उकालो.कममा आदित्य नेपालले लेख्नुहुन्छ, भाषा आयोग सदस्यमा 3 वर्षदेखि अर्कै कृष्णप्रसाद नेउपाने भनेर। संवैधानिक नियुक्तिमा 3 वर्षसम्म अर्कै मान्छेले नाम मिल्यो भन्दैमा नियुक्ति सुविधा खाएर बसेको रहेछ, देश कसरी चलेको रहेछ भन्ने कुराको यो एउटा उदाहरण हो। खतरा तरिकाले देश चलाएको छौँ भनेर यहाँ उफ्रिने केही अग्रजहरूलाई यो एउटा तमाचा हो कि कसरी चलेको रहेछ। संवैधानिक नियुक्तिमा समेत यति हेलचेक्राइ, यो एउटा कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु। भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको प्रतिवेदनको पेज नम्बर 42 मा लेखिएको छ कि तर वैदेशिक रोजगारीको खोजीमा बिचौलियाको प्रलोभनमा गरी परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै हो भनेर। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बेलामा 2078 मा गृहमन्त्री कुन पार्टीको र प्रधानमन्त्री कुन पार्टीको हुनुहुँदो रहेछ। हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई। यस्तो समाचारहरू देखाएर हामीलाई पटक पटक प्रश्न सोधिने गरिन्थ्यो, नैतिकताको प्रश्न, नालायकीपनको प्रश्न। अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ? यहाँ पदको नाम लेखिएको छ।
आकस्मिक बाढीले उत्तराखण्डमा विपद भारी घोप्टे वर्षापछि आएको बाढीले धराली बजारमा 3 दर्जन घर तथा होटलहरू पुरिए। कम्तीमा 50 जना सम्पर्कविहीन छन्, 4 जनाको मृत्यु भएको छ। त्यहाँ चाहिँ तीर्थयात्रामा गएको समेत परेको अनुमान छ। सामान्य सभामुख, तसर्थ यस दुःखद घडीमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट दुःख व्यक्त गर्दै मृतक आत्माको श्रद्धाञ्जली र परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। साथै त्यसमा नेपालीहरू पनि परेको छ भनेर अनुमान गरेको छ। त्यसको बारेमा सरकारले जवाब या के कस्तो घटना भएको छ त्यसको जानकारी पनि माग गर्दछु। र सभामुख महोदय, म फरक प्रसङ्गमा एउटा कुरा भन्न चाहन्छु। अहिले लोकसेवामा या चाहिँ कुनै हाजिर जवाबमा सोध्यो भने कि यो देशमा चाहिँ अहिलेसम्मको सरकार सबभन्दा सेटिङ त्यसपछि काण्डै काण्डको सरकार कुन हो भन्दा यो अहिलेको सरकारलाई देखिन्छ।
मान्य सदस्य, यहाँको आकस्मिक समयमा त्यो विषयहरू आकर्षित हुँदैन।
सभामुख महोदय, त्यही आकस्मिक नै भन्यो, त्यही आकस्मिक भनिराखेको छु सभामुख महोदय। त्यसै यो घटनासँग कहाँ जोडिएको छ भने सभामुख महोदय, चाहे कुलिन पिरियडको कुरा होस्, चाहे मन्त्रीहरू चाहिँ आर्थिक लेनदेनको काण्ड होस्, चाहे तपाईँलाई चाहिँ भिजिट भिसाको कुरा होस् या किसानहरूलाई मलको कुरा होस् या मधेसमा सुक्खा क्षेत्र घोषणा गरेर त्यहाँका पानी पाउनुपर्ने आजसम्म किसानदेखि त्यहाँका जनताले पाएका छैनन्। र सेटिङद्वारा धेरै घटनाहरू छन्, चाहे पासपोर्टको कुरा होस्, अहिले चाहिँ
यो नीतिगत कुरा मात्रै भयो। मान्य सदस्य बस्नुहोस्।
सभामुख महोदय भ्रष्टाचारसँग जोडिएको कुराले उठाउनुपर्छ, स्वाभाविक हो। धन्यवाद।
मान्य।
नेपाल सरकारले एउटा कार्यविधि नै बनाएर विशेष गरी दीर्घ रोग लागेका चारवटा रोगहरू, मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका बिरामीहरूलाई मासिक 5000 रुपियाँ व्यवस्था दिँदै गरेको छ, उसको औषधि उपचारमा सहायता पुगोस् भनेर त्यो व्यवस्था कार्यविधि बनाएरै गरेको छ। तर एउटा यसमा समस्या के रहेछ सामान्य सभामुख महोदय भने, यसको लाभग्राहीमा एउटा परिभाषामा गरिबीको परिचय पत्र वितरण गरेका जिल्लाहरूमा सो जिल्लामा रहेका ती बिरामीहरूले गरिबीको परिचय पत्र चाहिँ उपलब्ध गराएको पछि मात्रै ती रोगीहरूले मासिक 5000 सुविधा प्राप्त गर्ने भनेर भनिएको रहेछ। यसले गर्दाखेरि झन्डै 25वटा जिल्लाहरूमा गरिबीको परिचय पत्र वितरण गर्ने भनेर भनियो, बाँकी जिल्लाहरूमा यी समस्या छैनन्। 25वटा जिल्लाहरूमा जहाँ गरिबीको परिचय पत्र वितरण भनियो, तर ती वितरण भएका जिल्लाहरूमा त्यो परिचय पत्र वितरण भए तापनि गरिबीको परिचय पत्र पाउँदाखेरि पाउनुभन्दा पहिला ऊ धनी थियो होला, सक्षम थियो होला, गरिबीको परिचय पत्र उसले पाएन। जब उसलाई रोग लाग्यो त्यसपछि ऊ धनी थियो भने पनि यो रोगले गर्दा ऊ गरिब भयो। त्यस कारणले गर्दा अहिले समस्या के भयो भने, पहिलो कुरा गरिबीको परिचय पत्र भनेका जिल्लाहरूमा यी रोग लागेका व्यक्तिहरूले सहज ढङ्गबाट राज्यबाट पाउनुपर्ने मासिक 5000 पाउने स्थिति बनेन। यदि ऊ गरिब होइन भने पनि यी चारवटा रोग अहिले मैले भनेका रोगहरू लागेको अवस्थापछि ऊ गरिब हुने अवस्था, कङ्गाल हुने अवस्था र उसले नियमित खर्च बेहोर्न नसक्ने अवस्था पुग्दाखेरि ती बिरामीहरूको असाध्यै परिस्थिति दयनीय बनेको छ। त्यसकारण राज्यले 5000 रुपियाँ उपलब्ध गराउने भनेको पैसा गरिब वा धनीका आधारबाट होइन, ऊ मृगौला पीडित हो कि होइन, क्यान्सर पीडित हो कि होइन, डायलिसिस गराइरहेको छ कि छैन, ऊ चाहिँ मेरुदण्डको पक्षघात भएको हो कि होइन भन्ने बिरामीका आधारले भएका कारणले गर्दा स्थानीय सरकारले प्रमाणित गरेका यी बिरामीहरूलाई स्वतः सहज ढङ्गबाट 5000 रुपियाँ वितरण गर्ने व्यवस्था गराइयोस्। यसको लागि कार्यविधि सच्याउनु पर्नेछ। म स्वास्थ्य मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु।